ल अलिकति घाम लागेको जस्तो भयो। अनि यसमा चाहिँ मैले दौ छोपिहालेको। मैले यो टचुट मगाएको छु, ब्रस र टचुट। अनि मैले लास्ट भिडियोमा भनेको थिएँ नि क्या, मलाई चाहिँ त्यो मेरो जुन अर्ग्यानिक सामान छ स्टुडियोमा, त्यहाँ चाहिँ त्यो टचुट लगाइदिनु मन छ, त्यसलाई टल्काउनु मन छ, सो that अलिकति खप्छ पनि होला त्यो होइन, अनि मैला पनि नदेख्ने भनेर। सो त्यही गर्नको लागि चाहिँ म अहिले स्टुडियो जाँदैछु। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलको एउटा ऱ्यान्डम भिडियोमा। गाउँमा हुँदा गाउँको भिडियो तपाईँहरूको लागि ल्याएर आएको है त। ल म स्टुडियो आज चाहिँ अर्कै बाटो जाँदैछु। मेरो स्टुडियो जाने बाटो धेरै छ, 3-4वटा छ हो। अनि 3-4वटा बाटो पालैपिलो जान्छु क्या म। हेर्नु न गाउँघरतिर फेरि आमा डल्ले खोर्सानी के दामी हुँदो रहेछ मामाहरूको। तिते बी हो यो हो। यहाँ चाहिँ I think त्यो काँक्रा हो, बोट मकै हो। त दामी गाउँमा हुने कुराहरू। यहाँनिर यो खालको फुल पनि मजाको देख्छ, फुल्दा बाबरी फुल जस्तो लाग्यो त्यो। यो चाहिँ घन्टे फुल हो, यो फुलको भ्याल्यु हुँदैन। बाबरी फुल होइन रहेछ यो, बाबरी फुल अर्कै हुन्छ। बाबरी फुल चाहिँ एक प्रकारको बास्ना आउँछ क्या त्यो बोटको क्या, बाबरीको। के हो यो बोय? यो चाहिँ यो खालको फुल रहेछ। सदन्दाको घरमा मजाले रोपेको रहेछ। ल गाउँघर रमाइलो हुन्छ। हिजो मलाई एउटा कमेन्ट आएको थियो हाम्रो जोजोको, उहाँले मिठो मिठो कमेन्ट लेख्नुहुन्छ। अनि मैले भनेको थिएँ कि गाउँमा मान्छे छैन हिजो आज भन्दा, डेको काम गर्नु निक्लेको हो कि या गाउँमै छैन भनेर सोध्नु भएको थियो क्या उहाँले। सो त्यसमा बोथ केस हो क्या, गाउँमा काम गर्नु पनि गएको अनि गाउँ छोडेर पनि गएको क्या। यहाँ ल मदन दाको नयाँ प्रोजेक्ट हुँदैछ, यहाँ नयाँ प्रोजेक्ट हुँदैछ होइन। यहाँ अब ब्याम्बो हाउस होमस्टे है। मदन दाले बाख्रा पाल्ने रे बाख्रा। ल आइपुग्यो अब स्टुडियो पनि। सो त्यही हो, जो जोलाई त्यही भन्न चाहन्छु म, कतिजना घर छोडेर जानुभएको छ होइन, गाउँ छोडेर जानुभएको छ, अनि कतिजना दिनको लागि काममा जान्छ, अनि घरमा उनीहरू हामी हो। म दिपेन्द्र दा तल्लो गाउँमा हुने, माथि म हुने म दिपेन दा, दुईजना मात्रै हुन्छ। यति बेला गाईहरू फुस्क्यो भने त बाँध्ने मान्छे पाउँदैन, त्यो खालको अवस्था छ क्या। यो हाम्रो अर्ग्यानिक स्टुडियो। अब चाहिँ त्यो भित्रको सामानको चाहिँ कलर लाउने काम हुन्छ। ल यो सामानहरूमा चाहिँ सबैमा अब म त्यो टचवुड लगाइदिन्छु हो, सो that यो चाहिँ अलिक खपत हुन्छ। के हो ढुँडी पलाएको जस्तो त है, ढुँडी नै हो नि हौ, मक्किँदै रहेछ नि। यो काम चाहिँ खासमा यो लास्ट इयरै गर्नुपर्ने हो कि। सो मेरो चाहिँ यस्तै बानी छ नि त काम साँच्ने। यो आइडिया पनि मलाई भेनाले दिनुभएको, मेरो भेनाले यस्तो पेन्टिङको कामहरू जान्दछ नि त अलिकति, अनि त्यसो गर न तिम्रो त्यो कलर लगाइदेऊ न त्यो भनेर चाहिँ, त्यही भएर चाहिँ म आज यो लगाउँदैछु है त। सो यो काम मैले अस्तिको पालि नै गर्नुपर्ने थियो, अलिक खपत हुन्थ्यो होला, तर हुन्छ हुन त त्यस्तो बिग्रेको त छैन रहेछ, र पनि डर चाहिँ लाग्यो क्या मलाई। यो चाहिँ के हो, जाँड छान्ने हो कि? ए जाँड छान्ने, त्यो त माछा पक्रिने होला यो, माछा हाल्ने। ओइ सबै यहाँ बाहिर राखेर अब ब्रस गर्नुपर्छ, ब्रस। त्यो नाङ्लोहरूमा त गरौँ कि नगरौँ भयो त है, नाङ्लो त ठिकै देखेँ, हेरौँ न अहिले रङ उफ्रियो भने चाहिँ गर्छु, अहिले त्यतिमा गर्दै गर्छु। ल च्याट्टै होइन नि, यस्तो भएको छ नि त्यो। पहिला त यो ढुँडी नै सफा गर्नुपर्ने छ, अनि मात्रै लाउनु पर्छ होला। I hope कि यतिले पुग्छ। मैले आधा केजी खालि मगाएँ, मगाउनु चाहिँ पुग्छ होला यतिले त।
पहिला केमा ट्राई गर्नु, यसमा ट्राई गरौँ ल। ढुँडी पलाएछ नि हौ, हेर्नु त। अब यो लगायो भने चाहिँ अलिकति खप्छ पनि यो हो, राम्रो पनि देख्छ होला नि त। अनि यो जुन कलर छ, यो कलर चाहिँ यो एक्ज्याक्ट यही कलर निक्लिन्छ अरे, मात्र टल्किने मात्र काम गर्छ अरे भनेर भन्दै थियो बिहान नै। Let's see. के हो यो, के खालको हो? यस यस यस, के मिठो गनायो यो पेन्टहरू गनाएको फेरि मलाई साह्रो मनपर्छ हौ। पेट्रोल गनाएको, यो पेन्ट गनाएको आफ्नो आफ्नो हुन्छ नि क्या स्वाद क्या, सो मलाई साह्रो मिठो लाग्छ। अँ दामी हुनुहोस्, कलर आयो नि है धुको जस्तै। पुग्नु चाहिँ पुग्छ कि पुग्दैन है, तर राम्रो चाहिँ राम्रो देख्ने रहेछ, कलरले चाहिँ पुग्छ जस्तो लागेन। यो चाहिँ हो पेरेङ्गो, चेप्टे चेप्टे पेरेङ्गो पेरेङ्गोमा लसुन भन्ने। यो चाहिँ एकदम हाम्रो किराँतहरूको यो पेरेङ्गो चाहिँ एकदमै चाहिन्छ क्या, यो जन्मदेखि मृत्युसम्मैको संस्कारहरूमा चाहिने सामग्री हो क्या पेरेङ्गो चाहिँ। सक्नु आँटे, यो मेरो लास्ट हो। हेर्छु अहिले नाङ्लोमा चाहिँ यदि ढुँडी पलाएको छ भने चाहिँ नाङ्लोमा पनि लगाइदिन्छु कि, किनकि रङ उफ्रियो नि त अलिकति पुग्छ होला हो। तर राम्रो भएछ यो डिसिसन लिएर मैले रङ लाउने। अब नलगाएको भए चाहिँ यो कतिवटा त बिग्रिसकेको रहेछ क्या। भन्ज्याङमा हावा चल्दा कान थापेर सुने मायाले, भन्ज्याङमा हावा चल्दा कान थापेर सुने मायाले, मैले लगाएको शिरको टोपी तिम्रै हातले बुने मायाले, मैले लगाएको शिरको टोपी तिम्रै हातले बुने मायाले। म दूर छु तर पुरा पुर छु, म दूर छु तर पुरा पुर छु। ए ठुली। मजाको भयो त यो उयो त। I think यसलाई चाहिँ मच निडेड थिएछ क्या। सो हाम्रो अर्ग्यानिक स्टुडियोको अर्ग्यानिक सामानहरूलाई पनि अलिकति बचाउने कार्य हो यो चाहिँ, अलिक खपत होस् भनेर टल्काउने काम भएको है यो चाहिँ। टल्काउने मात्र होइन, यसको अब यो कलर बसेपछि यो ढुँडीहरू पनि जान्छ नि त। यस्तो छ है कुरा चाहिँ यस्तो छ है। म दूर छु। सकियो। अब यसलाई पनि सुकाउँ। ए ल, सुकाउनको लागि एउटा सुकाएको छु। यहाँ चाहिँ तिनवटा सुकाइदिएको डोको। यो झक होला हौ, यो झक भन्छ यसलाई, खै के भन्छ हौ, माछा पक्रिने जस्तो पनि लाग्यो, माछा पक्रेर हाल्ने। यो चाहिँ थुम्चे। ल त मिठो रङको बास्ना आइरहेछ, हात हेर्नु न। ल अब चाहिँ म एकछिन आजको बर्थडे बोयकोमा गएर आउँछु है, हाम्रो दिपेन्द्र दाकोमा। आज दिपेन्द्र दाको बर्थडे हो नि त कि, एकछिन दाकोमा जान्छु है, एकछिन भए पनि हाँस्नु। अबै कसको बिरालो दामी, ओइ सुर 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 सुर, ओइ ओइ गयो नि हौ। बर्थडे बोयले के गर्दैछ? आमामामामामामामामा रमिता हेरिहाल्नुहोस् है यहाँ दिपेन्द्र दाकोमा चाहिँ अहिले चाहिँ हाँस चाहिँ खत्रै ल्याएर पाल्नु भएको छ ब्रोले। कतिवटा छ त?
छ अलिअलि 50-60वटा होला।
हाँ कहाँ 50-60वटा त बेसी होला हौ।
के गरेको तिमीले ब्रस पो?
कलर गरेको पर स्टुडियोको त्यो उयसमा, त्यो के अरे त्यो थियो नि सामानहरू क्या, अर्ग्यानिक सामानहरूमा कलर भन्दा पनि त्यो टचवुड कि टल्काउने।
अँ ठिकै छ।
अनि happy birthday आज हाम्रो।
Thank you so much. मेरो एक वर्ष भयो भने मैले लस्ट गरेँ। I lost my 1 years.
कहाँ हो प्रोडक्टिभ गयो त यो वर्ष त होइन?
त्यही पनि हो।
अम्मा हेर्नुहोस् है हाँस, बर्थडे बोयको हाँस 100वटा त बेसी होला नि त।
छ होला त्यति।
हजुर ज्यादा छ नि हाँसेको है। आम्मा हो। यसरी पानी चाहिँ हालिदिनु पऱ्यो हाँसलाई चाहिँ है।
अर्को आउँदैछ नि पछाडि बडीगार्ड ऊ, त्यो त फेरि ड्युटीमा छ नि आज, फेरि ड्युटीमा छ नि त्यो फेरि डोनाल्ड चाहिँ फेरि।
हे के अरे डोनाल्ड चाहिँ ड्युटीमा। हजुर हेर्नु हेर्नु कति धेरै
जाउ न तिमी त्यहाँ छेउमा उभिँदा त खुट्टाभरि आउँछ, जाउ न त्यो भित्र।
हो र। ल त ल त आउँछ।
एक जग्गा उभिँदा सल ल ल ल
आए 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 ए ठुलो के अरे राम्रो। यो सबै हुर्क्यो भन्दा त कता रहर लाग्दो हुँदैन होला। हेर खुट्टातिर टोकेको। ल है दिपेन्द्र दाको सम्पत्ति हेरिहाल्नुहोस्, धनी हो नि यो मान्छे त, महाधनी मान्छे हो क्या। पैसा सम्पत्ति
पैसा छैन र खालि त होइन, छैन र खालि नि, मसित त साह्रो धनी छ नि।
होइन पैसा सम्पत्ति खत्रै भएको मान्छे यो मान्छे। लुकाउँछ क्या, लुकाउँछ पुरा इन्कम लुकाउँछ क्या, त्यो इन्कम ट्याक्सहरू लाग्छ भनेर कि, नत्र त इडीले उयो गर्छ भनेर कि
इडीले जाँच गरिदिन्छ होइन त है। तिम्रो स्टुडियोको लागि बनाइदिँदैछ।
के। आमामामा क्रिएटिभ पनि कति क्रिएटिभ हुन सकेको फेरि। यहाँ हेर्नु न मुढा बनाएको दिपेन्द्र दाले, दामी बल्ले न बल्ले भएछ त दा।
कसले छ नि अब
मुनि चाहिँ यो टायर लाउनुपर्छ है,
टायर कहाँबाट पाउनु यहाँ,
टायरको उयो सानो टायरको क्या ठक्कै यसलाई उयो गऱ्यो भने।
हिजो बनाउँदा बनाउँदै सकिरहेको छ कि।
दामी भएछ त। राइट, नजानेको चाहिँ हाम्रो दिपेन ब्रो, नजानेको चाहिँ केही छैन है।
कोसिस त गर्नु छोड्नु भएन नि त, हात खुट्टा त चलाउँदै गर्नु पऱ्यो।
त्यही त, यहाँ फेरि एउटा के प्रोजेक्ट हुन आँटेको छ दाको, स्क्रिन
के स्क्रिन प्रिन्टिङ छ आज।
प्रिन्टिङ पनि गर्नुहुन्छ बाई the way Dipendra दाले। तपाईँहरूलाई पनि स्क्रिन प्रिन्टिङको काम चाहिएको छ भने, काम परेको छ भने तपाईँहरूले सम्झिन सक्नुहुन्छ, सबै प्रिन्ट गरिदिन्छ है।
धन्यवाद।
यो हो प्रिन्ट हुन आँटेको चाहिँ। ए Don Bosco school, morning glow academy, प्राथमिक बाल विद्या मन्दिर प्राइमेरी स्कुलको के आइडी कार्ड, बेल्ट, रिबन, उयो आइडी कार्डको बेल्ट।
बेल्ट हो,
आमामामा ब्रो पैसा कहाँ राख्दैछ?
गर्नु पऱ्यो।
त्यो पैसा राख्ने थैली कहाँ छ?
बेकरी समस्या छ यहाँ,
हाँ त्यो पैसा राख्ने थैली कहाँ छ देखाउनु त मलाई। आम्बो त्यही।
ठिकै छ।
यो तपाईँले कहाँ सिक्नुभएको काम? उतै गुजरातमै? स्किल चाहिँ यसरी काम आउँछ है त
स्किल त्यो मुढा बुढो बेलुका उयसको लागि हो, बुढोको लागि, बुढो हुँदाको लागि सिकिराखेको।
मान्छेले। के मुढा चाहिँ होइन, मान्छेले काम सिकेको छ भने चाहिँ जुनै पनि ठाउँमा काम गरी खान सक्छ होइन। सिक्नुपर्ने भनेको त मैले बुझेको त स्किलै रहेछ है त।
पढाइ पनि कुनै जग्गामा गएर त्यहाँनिर रोकिन्छ नि त।
स्किल चाहिँ कहिले पनि हुन्छ नि काम नलाग्ने चाहिँ हुँदैन क्या, जहिले पनि आफूले सिकेको काम चाहिँ यसरी काम लाग्छ। दामी। बिचरा बर्थडेको दिन पनि उयो छैन है, नो सेलिब्रेसन
कहाँ हो बर्थडे आज झन् काम पो गर्नुपर्छ, तब मजा आउँछ।
तब न हुन्छ है।
तब पो भोलिको दिन राम्रो हुन्छ।
सालभरि काम गर्नुपर्छ नि त अब होइन।
त्यहाँदेखि चाहिँ सालभरि काम गर्नु मन लाग्छ नि। एक दिन आज राम्रो खाएर के गर्नु, 364 दिन त फेरि यो खालको खुर्किनु पऱ्यो। त्यो भन्दा सुरुवात आजदेखि गर्नुपर्छ नि।
के बनाएको त त्यो चाहिँ? इङ्क।
अब यहाँ यो उयसमा अब लगाउनुपर्छ नि।
यसलाई चाहिँ त्यहाँ उयो हाल्छ।
यो बिकोटिङ अब यहाँ दल्नुपर्छ कि, त्यहाँदेखि चाहिँ एक्सपोज गर्नुपर्छ।
वाउ,
छ काम त त्यहाँदेखि चाहिँ प्रिन्टिङ।
ल है। अब यो हाँस चाहिँ सबै बढेपछि चाहिँ हप्तामा एउटा काट्दै खाने हो नि त फेरि, होइन त? हाँसेर हो त अन्त हप्तामा एउटा हाँस काट्दै खानु होइन आसेङ? यो सबै बढेपछि चाहिँ ए अन्डा पनि त हुन्छ अब हाँसको है।
अन्डा खालि हो, खानु हुँदैन, अन्डाको लागि खालि हो। ब्रोइलर त साह्रो छापछापै भयो नि त कि।
आम्मामा, यसले त यत्रो हाँसले पारेको अन्डा त अन्त आम्मामामा कहाँ राख्ने? हाँ, टिप्नु भ्याउँदैन नि, हुर्किन्छ होला तर यो त
हुर्किनु पर्ने,
हुर्किनु पर्ने। यसो हेर्दा सबै जियालो देखेँ मैले त, I mean सबै चङ्गा देखेँ, हेल्दी छ है।
हेल्दी छ।
यति हुर्किदियो भने त फाँट्छ नि हौ है। अम्बो,
तिम्रो क्यामेरा त आधै पाटा खालि देखिरहेको छ त।
अनि हौ फुटिरहेछ नि त, के गर्नु त? हेर्नु आएको के के जस्तो लागेर होला है।
त्यो आदत भइसकेको छ नि त कि यिनीहरूलाई, चारो दिन्छ भनेर नि बिचरा लोभले।
अँ ठुमेको हेर्नु।
यहाँ छ नि छ,
आम्मा,
फेरि थुपार्नु थालिदिएको नि त सबै ब्रिडहरू उयो र उयो नि छ।
हाम्रो दिपेन्द्र दालाई भ्लगमा चिनेको चाहिँ कुखुरा पाल्ने मान्छे भनेर चिनेको होइन। अब फेरि छोडिसकेको थियो, अब फेरि सुरु,
छोडेको थिएँ बिचमा मैले स्वास्नी पाल्न सुरु गरेको थिएँ, अब स्वास्नी पनि हुर्क्यो, अब चाहिँ
अब फेरि ब्याक टु कुखुरा।
ऊ यार
यहाँ पनि छ हौ दिपेन्द्र दाको अर्को, कस्तो क्युट हुन्छ हौ बनी। बिचमा के अरे स्वास्नी पाल्न सुरु गरेको थियो अरे, अब चाहिँ फेरि स्वास्नी हुर्किसक्यो, अब चाहिँ फेरि कुखुरामै आइगयो, ब्याक टु कुखुरा।
अब त्यो फेरि सेटल भयो नि त, त्यो सेटल भयो नि त त्यो अब
दामी दामी दामी। आम्मा, कतिवटा छ यहाँ? म त 100 त बेसी नै छ जस्तो लागेर। जग्गा चाहिँ कहाँ छ त यत्रो पाल्ने चाहिँ जब ठुलो हुन्छ यो?
भइहाल्छ त्यो, उता गर्नु हुँदैन।
हँ, त्यही त, कहाँ पाल्छ, कहाँ पाल्छ यत्रो हुर्केपछि चाहिँ?
हेर्नु न आम्मा हो, कस्तो रमाइलो हेर्नु न, सरर आउँदो रहेछ। Ice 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 आमा आम्मा फिल छ त अन्त, क्या मजाको। यहाँ त दिपेन्द्र त यो हाँस छोडेको बेलामा त आएर बस्यो भने त दिनभरि बस्न सक्ने रहेछ, कति रमाइलो देख्दो रहेछ अन्त। अनि यताउता हिँड्दा त कस्तो मजा आउँदो रहेछ नि हौ। ल है हेर्नुहोस् है, जोस जाँगर भएको मान्छे हो दिपेन्द्र दा, दामी। आजकल मट्टी तेल नै पाउँदैन कि, धन्न भाउजूकोमा चाहिँ रहेछ। मैले ब्रस धोएँ नत्र ब्रस बिग्रिन्थ्यो क्या। हात पनि सफा भयो। हेर्नु न दिपेन्द्र, यहाँ एउटा ठक्कै एउटा जग्गामा चेयर राख्यो हो, त्यहाँबाट चाहिँ हाँस डुलेको हेरिबस्नु मजा आउने रहेछ, दिनभरि हेर्दा पनि हुने रहेछ, रमाइलो क्या हुन्छ नि। हेट कस्तो लह लह मजाको देखेको
अब काम छैन बुढाबुढीको।
हाँस हेरिबस्यो। गयो ल त।
गइहालेको।
अँ गइहालेको म पर उयो सुकाइरहेको छु, पानी पर्ला जस्तो भयो, त्यो सामान सुकाइरहेको छु, त्यो रङ गरेर बाहिर सुकाएको छु। दामी है।
ल अब सुरु हुने होइन, कन्फर्म होइन?
अँ अब सुरु हुन्छ त पडकास्ट, रेडी बस्नु है।
ल
कतिवटा त ठुल्ठुलो पो रहेछ त, त्यही हाँसमा पनि कतिवटा ठुल्ठुलो क्या। ल
चित्रहरू जस्तो त होइन होला नि।
चित्रहरू जस्तै हो। ल एकछिन दिपेन्द्र दालाई भेट्नु आएको थियो म, खासमा भन्छ यो सफा गरेर आएको थिएँ कि ठ्याक्कै भयो। ओके सो अब सबै टिमलाई पनि रेडी गरिरहेको छु मैले, किनकि अब हामी पडकास्ट सुरु गर्छौँ। अनि दिपेन्द्र दा मेरो मेन मान्छे हो, उहाँले अडियो पनि हेर्छ, प्लस हाम्रो ग्राफिक पनि थम्बनेलको पनि काम दिपेन्द्र दाले गर्छ। अनि ज्ञानो शुभेच्छा बहिनी छोगल जोजो होइन, छेवाङ जोजो हाम्रो टिममा छ। सो त्यस्तो छ त कुरा त। आया सुक्नु त सुकेको छैन रहेछ, तर हुन्छ होला यतिको त है। लौ त यसलाई चाहिँ हालिहालौँ त भित्र।
यहीँ छ ल।
यहाँ माथि चराले गुण लागेको छ नि हौ, यहाँ माथि
कहाँ? हाम्रोमा त्यो टुरिस्टमा।
कल छोडाएको थियो क्या। म त लोकेसन बिर्स्यो होला जस्तो लाग्दैछ हौ। उता भोकल चाहिँ भोकल छ होला होइन, उता नै यस्तो थियो म। लगाइदियो लगाएको त्यसो भने। हो यो सबै काम चाहिँ छोगल जोजोले गरेको, त्यसको आइडियाले। म चाहिँ फेरि यस्तोमा चाहिँ अलिक पुवर छु नि त। यसको हाम्रो फेरि सबै टिममा छ नि डिजाइनरहरू क्या, राम्रो राम्रो। छोगल जोजो चाहिँ भेरी गुड छ यस्तोमा चाहिँ, एकदमै राम्रो। कहाँ थियो यो?
दाजु बजार जान्छ भन्दै त।
गयो नि भ्याइन, मिस्टेक भयो जस्तो लाग्छ ब्रो मलाई त यो त। ठिकै छ, आफ्नै टच दिएँ नि त मैले अहिले। आइरहनु यस्तो थियो कि थिएन, तर ठिकै देख्यो त है, नट ब्याडै देख्यो। ओके ल है, अब झन् नजिक झन् नजिक आउन थाल्यो हामी सुटको लागि पडकास्टको है। I hope कि थर्ड सिजन पनि तपाईँले उत्तिकै माया दिनुहुनेछ। अब चाहिँ म लाग्छु घरतिर है त।
आजको मेरो काम सकियो, बिस्तारै बिस्तारै हुँदैछ। योपालि चाहिँ मलाई स्टुडियोको अलिकति रेनोभेसन पनि मैले सोचेको थिएँ, अब भ्यायो भने चाहिँ त्यो पनि गर्नुपर्छ। स्पेसली सामान पायो भने चाहिँ, अहिले सामान पाउनु गाह्रो छ क्या, गिटी बालुवाहरू त्यो पायो भने चाहिँ त्यो रिनोभेसन पनि गर्नुपर्छ। अलिकति काम गर्नै पर्ने भएको छ स्टुडियोको। हेरौँ है। ए ल, अर्ग्यानिक सब्जी पाइहाल्यो तल घरबाट आँसुले दिनुभएको। अब यो बोकेर चाहिँ म घरतर्फ लागेको। Thank you for watching. खासै त्यस्तो केही थिएन, एउटा ऱ्यान्डम भिडियो, ऱ्यान्डम अपडेट तपाईँहरूको लागि। अनि फेरि पनि हाम्रो दिपेन्द्र दालाई जन्मदिनको शुभकामना। मिठो मान्छे छ, मिठो भाइब्स दिन्छ उहाँले, त्यसै बात मार्दा पनि हँसाइरहेको होइन, रमाइलो गरिरहेको। अनि I hope कि यो उहाँको हँसाउने या हाँस्ने जुन गुण छ सधैँ रहिरहोस्। अहिलेलाई चाहिँ बाई बाई, सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त। ब्याम्बो हाउस त म एकछिन भुलेर आउँदा सक्नु आँटेछ हौ अन्त।
खास खास मान्छेहरू छ नि त यहाँ।
त्यही त भनेको, कतिवटा पाल्नु आँटेको दा?
छोडा एकछिन हेरौँ न।
दा बाख्रा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बाख्रा दुई तिन जग्गा हेरेको छु, हेर्नु त कि हेर्नुपर्छ, राम्रो हाल्छ हेरौँ न।
हजुर, अँ अलिक राम्रो खालके हाल्नु।
मुनि ढुङ्गा छ कि नापेर काट त।
अँ जान्छ होला हौ, जान्छ जान्छ, अलिकति छ।
बाख्रा पाल्ने अरे
गयो त
मदन दाले।
साँची हो।
यसको उयो चाहिँ उता जानु।